Excuse me. Bye bye. Bye bye. बधाई छ भन्दैन, कङ्ग्रेचुलेसन।
बधाई छ हाम्रो। हेलो, म कपाल काट्दैछु।
अनि? पोखरामा नि अब चितवनको जस्तै घाम। सो यस फेरि पनि हेलो एन्ड नमस्ते।
Welcome back to my new episode.
I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि
सन्चै छौँ।
नेक्स्ट डे नेक्स्ट भ्लग। स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ
भ्लगमा। अनि सबैजनाले साथ सपोर्ट दिइरहनु भएको छ, यसरी नै साथ सपोर्ट दिनुहोस्। अनि उसले चाहिँ नि नयाँ नयाँ भ्लग गर्न जानेको छ, अनि सो है यसरी नै साथ सपोर्ट दिनुहोस् एउटा। अनि सबैभन्दा पहिला त सब्सक्राइब नगर्नु भएको हुनुहुन्छ भने यति सब्सक्राइबलाई बटन दबाइदिनुहोस्। अनि बटन दबाएपछि बेल आइकन आउँछ, बेल आइकनलाई दबाएपछि तपाईँहरूकोमा फेरि घन्टी त बजाउनु पर्छ, किनकि तपाईँहरूकोमा आएको नोटिफिकेसन आउँछ। त्यस कारणले सब्सक्राइब बेल आइकन दबाउनु चाहिँ नबिर्सिनु। अनि आजको भ्लग कस्तो हुन्छ, म चाहिँ घरमा छु अहिले, अनि घरमा भएर चाहिँ खाना खान लागेको छु, फेरि ड्युटी जानुपर्ने हुन्छ। तर बिहानै गएर आएको म चाहिँ ड्युटी सनराइज गएर आएको 4 बजे है। अन्त सुतिरहेको थिएँ मस्त।
ए सुतिरहेको थियो अरे, 5 बजे उठ्यो अरे।
वार सुत्दै घुर्दै सुतेको थियो हो। अनि त्यसपछि त्यहाँबाट म चाहिँ है मैले उठाइदिएको, घर सनराइजमा गएर उठाइदिएको कि सनराइजमा गएर फोन गरेर मैले उठाइदिएँ। अनि उठ्यो अनि फ्रेस भयो, नुहाएर धोइ गरेर चाहिँ चिटिक्क परेको राम्रो परेछ। अनि सानो स्कुल जान लागेको छु।
स्कुल जाने।
अनि त्यसपछि त्यहाँबाट सबैजना यसरी नै साथ सपोर्ट दिनुहोस्। अझैसम्म हालेको भिडियोमा त यति धेरै माया दिनुभएको छ, यसरी नै माया र साथ सपोर्ट गरिदिनुहोस्। अनि
आउने दिनहरूमा पनि माया सपोर्ट गर्नु।
आउनेहरू दिनमा पनि माया र साथ सपोर्ट दिनु होला भन्न चाहन्छु होइन। र चाहिँ म चाहिँ यति इन्ट्रो गरेर हामी दुईजना चाहिँ म खाना खान्छु, खाना खाइसकेपछि चाहिँ ड्युटी जान्छु। म साँझ आएर भ्लगमा भेट्छु कि दिउँसो आएर भेट्छु, र मेरो यस्तो फिक्स नभएको भएर भ्लग नै हालेको। अब त भ्लग गर्ने मान्छे आयो, भ्लग गर्ने मान्छे आएपछि त अनि कसो नहोला। त्यही हो एभ्रिवान, सबैजनालाई मेरो धेरै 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 माया छ। अनि हाम्रो तर्फबाट पनि हजुरहरूले पनि माया देखाइदिनु पऱ्यो भन्ने ठुलो आश गरेको छु। अनि म चाहिँ खाना खान्छु, अहिले चाहिँ जान्छु। के भन्नु छ?
के भन्नु?
के भन्नु छ? भन न, के भन्नु छ नि?
केही छैन। सो गाइज, म चाहिँ प्रतीकले छोड्न जानु लागेको। प्रतीक हाई भन्दैन। सुजन चाहिँ खाना खाँदै हुनुहुन्छ अनि प्रतीक चाहिँ स्कुल जानु लागेको। घाम छ है। अब 10 बजे बस आउँछ, अब यता बस्नुपर्छ हामी। अब यता प्रतीक चाहिँ यता स्कुल जानु लागेको कि प्रतीकको बस कुरिरहेको हामी। के भन्नु
म अहिले पछि स्कुलबाट आएपछि भेट्छु ल।
अहिले पछि है। कति आज 2 बजे आउने होइन? 2 बजे आएर भेट्छ अरे प्रतीक। सो गाइज, प्रतीकको चाहिँ बस आयो होइन, प्रतीक चाहिँ जान बाई बाई गर्दैन यता क्यामेरामा बाई बाई गर न।
बस आयो।
बस आयो फाइनली। अब प्रतीक चाहिँ स्कुल जान लागेको। प्रतीक बाई। म चाहिँ प्रतीकलाई छोडेर अब जान लागेको। एक्सक्युज मी सर, म चाहिँ घर आएँ होइन। Excuse me. So guys, हामी चाहिँ घाँस लिन जान आँटेको। यता चाहिँ दिदी हुनुहुन्छ। के के बोल्ने? पाइप पुऱ्याउन जान नि लाग्यो। कति राम्रो देख्यो है उता पहाडहरू भ्यू।
कुकुरले सुत्या हो।
त्यस्तो गर, ऊ मागेर हैँसा मागेर दुइटा।
के मागेर?
हैँसा।
कताबाट?
सन्तोष।
जाऊँ। हामी चाहिँ नितु नानीकोमा जान लागेको एकछिन। घाम नि लास्टै घाम, पोखरामा लास्टै घाम छ। जान लागेको। कता हो बेबी?
अनि
ए, उता आन्टी हुनुहुन्छ।
खाना खायो?
Bye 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 bye. Baby, अघि मोबाइल पाइदिएको। हामी चाहिँ निस्केको। घाम छ, घाम, लास्टै घाम। यता चाहिँ माइजू घाँस काट्दै हुनुहुन्छ।
दिनभरि जङ्गलमा बस्ने खाजाहरू के के लगाउँछ, दिनभरि मस्त बस्ने हो, खाने, बेलुका जब छुट्टीहरू लाग्छ 4 बजे, सँगै जाने फेरि।
बाख्राको लागि घाँस। हामी चाहिँ लाने हो यो घाँस।
हामी लुक्थ्यौँ भाइ, स्कुल पर जाने, त्यहाँ लुकेर आउने।
यता चाहिँ खतरा गफ चलिरह, घाँस काट्दै गफ चल्दै।
पढ्नको दुःखले उहाँ पौडी खेल्न जान्थेँ म। खालि खोलामा बासै।
पहिला बालापनको याद।
घुमेर बालपनको उमेर, बालपनको उमेर।
माइजूको बालापन याद आयो रे। तपाईँको बालापन भन्थ्यो।
त्यस्तै हो।
म त अहिलेसम्म बच्चै छु, के बालापन भन्ने र है।
हाम्रो बालापन त गयो, गयो।
आउनु न यार, यसो दिदीसँग गफ लाउँ। भिडियोमा देखिम।
यता काम गर्दै गफ गर्दै होइन?
अनि कहाँ आउँछ र घुमेर यो बालापनको।
नाच्ने पनि गर्नु न एउटा त।
बालपनको।
बालापनको उमेर।
झगडा गरे जस्तो नि गर्नु कि अनि रमाइलो हुन्छ।
हँसेर नकाट्नु पर्छ। बल्ल बल्ल तान्नु पऱ्यो। जान जान त होइन हौ, यो सर्छु भन्दाखेरि यो भुक लाग्यो।
धानको खेत रोप्दाखेरि रोप्ने, यसो यसो गर्दा
पहिलाको कुरा निस्किरह बालापनको। फाइनली गाइस, प्रतीक पनि स्कुलदेखि आयो। आज स्कुलमा के के भयो नि?
डान्स भयो दादा दिदीको।
अब भोलि छुट्टी है? भोलि घुम्न जाने है? यहाँ हेर त, के खाएको रे?
वाटरमेलन।
फाइनली गाइस, हामी चाहिँ ऊ आयो अहिले चाहिँ। हामी चाहिँ पसल जान आँटेको। चाउचाउ किन्न, खाजा। बोतल नि पाउँछ र? ए, आउँदिन भन्ने मान्छे आइरह पछि पछि। घाम। हामी चाउचाउ र अन्डा किनिसक्यौँ। सो गाइज, हामी चाहिँ जरिबल जानु लागेको, बोतल किन्न, प्रतीकको कपाल काट्न। प्रतीक, यहाँ हेर न। सो गाइज, हामी चाहिँ जरिबल जान लागेको, छाता ए बोतल किन्न, अनि बेबीको कपाल काट्न होइन, अनि घुम्न नि, भ्लगको लागि नि हुन्छ। यता नानी welcome छ है मेरो भ्लगमा।
Thank you.
दिदी, बाबु।
बुवामा।
हामी त्यो प्रियङ्काको उसलाई नदिकन उस त कस्तो जलेर, ओ my God.
थाहा थियो मलाई।
शुक्रबार आज खाना हाल्ने
शनिबार भन्यो भने त खाने भनेर आज खाजा किन्दै भएर।
मसँग गर है, डुर्ने होइन।
त्यही त, कता कता गएपछि खान पाउँदैन कि, त्यही भएर।
स्कुलबाट आएर भर्खरै चाउचाउ खाएर बसेको म।
अनि तिमीले नि खान्छौ त, अनि किन है जले त्यस्तो जल्नु हुन्न नि त। हामी चाहिँ घाम घाम हिँडिरहेछौँ यस्तो घाममा। पोखरामा नि अब चितवनको जस्तै घाम भइसक्यो, लास्टै घाम। Oh my God. यो ठाउँमा के भन्छ र?
ठाडो पसल।
ठाडो पसल, ठाडो पसल पुग्यौँ। अब जरिवाल, जरिवाल होइन, अझै है हिँड्नुपर्छ।
खाना भ्याएको पेट मैले त खाएर पछि हेर्न भ्याएको त।
अस्ति गल्तीमै तपाईँले।
त्यही त, रातभरि हेर्नु हुन्न नि। कङ्ग्रेचुलेसन, 2 वर्ष मोबाइल चलाएकोमा अझै प्रगति गर्दैछ। बेस्ट अफ लक है। अहिले 10 वर्षमा त यस्तो झन्, ओ my God, 15 वर्षमा कस्तो होला तिमी? रातभरि मोबाइल चलाउँछौ होला। बेस्ट अफ लक है।
बाबा मम्मी घतराक्कै सुत्छन्। मम्मी बाबा घतराक्कै सुत्छन्।
बधाई छ है एकदम।
Thank you, thank you, thank you. चुप चुप चुप।
चुप चुप रे। ए हो प्रतीक, बधाई छ भन्दैन, कङ्ग्रेचुलेसन।
बधाई छ हाम्रो।
तरुनीलाई बधाई छ। तरुनी, हिजो त तिम्रो स्कुल गएको नि हामी,
मलाई चाहिँ
लेक साइड घुम्दै गएको के, मतलब यता आएको थियौँ कि हामी मोबाइल बनाउन नि।
कसको?
मेरो सुजन र मेरो मोबाइल सक्यो हो नि त। हल्ली चल्ली पोखराको हल्ली चल्ली। उसको फोटो खिचेको स्टाइल। हामी चाहिँ अहिले उता पारी जाने बोतल किन्न। रोड क्रस गर्नुपर्छ। आऊ, यस्तो घाम छ। आउनु। वाउ, कति राम्रोसँग छाता गरिदिएको। के भयो? हामी चाहिँ रोड क्रस गर्नुपर्छ अहिले। दाँत फुस्केर तरुनीको, तरुनीलाई कोही केटाले हेर्दैन अब दाँत आएपछि बल्ल। बिचरा। जाम। रोड क्रस गरौँ।
गाईला।
खोइ गाई जस्तो पोज गर्दै त। यस्तो रोडमा चाहिँ।
के भन्छ उसलाई भैँसी अब? के भन्छ? ए,
लक्ष्मी भन्छ।
गाडी भन्थ्यो।
तरुनीसँग गर्दै रे ल तरुनी। रोड क्रस गर्ने होइन? ओइ, के गर्ने? रोड क्रस गर्ने भन्या को आएछ। नचल न तरुनी, कति चल्यो के? चम्कोली गाई।
बाटो हेरेर बस।
जाँदै गर न। ए ओइ, के?
एकछिन है।
हामी चाहिँ रोड क्रस गर्दै छौँ। छाता देखि तरुनी हल्ला नगर न। कता उतो पसलमा होइन, उतो पसलमा कमेडी हाँसिरहेको यता त। त्यही भएर के अलि टन्नै भात खाऊ भन्या, अलि पातली छौ क्या, अलि मोटी। यस्तैमा सानो छ न अलि। ए सानो छ त यो भन्दा सानो छ है।
ल्याउ त ल्याउ।
त्यो देऊ ल त, यो राखिदेऊ उतै। यता चाहिँ बर्तन
ल्याउ न यो राख।
ल यो नि राखिदेऊ। प्राइस सोध्नु न कति प्राइस हो।
यहाँ त लेखेको छ।
मान्छे सो खालि सबै मान्छे। यता आउन पर्यो। टिकको कपाल काटेर अनि बल्ल घर फर्किने हो।
अनि अमिर हो, त्यही भएर हामीले लिची किनेछ।
कति राम्रो त्यहाँ देखिया त है। के भयो?
उतार गरेको बल्ल।
के चाहिँ रोड क्रस गर्नुपर्छ अरे त र भाइ। हिरोइनी भएर अगाडि नै गएका, उता हेर है आइरह। यता रोक एकछिन, एकछिन त पर्नुपर्छ है। हामी चाहिँ जान आँटेको। कति राम्रो कुर्ता है,
उता देखाउ।
कति राम्रो छ यो येलो कुर्ता। के रे तिम्रो बर्थडेमा?
मेरो बर्थडेमा
तिम्रो बर्थडे कहिले न कहिले?
असारको 10 गते।
10 त्यही त पैसा देऊ न, किनिदिइहाल्छु। अनि त्यस्तो त तर्साउनु भएन नि। ओ my God,
त्यही गयो, आत्ति सातो त त्यही गयो कि।
म बोल्दैछु कस्तो है। अब यता छ न कस्तो धुप धुप भा। ओके यता आउन के हो त्यो मान्छे?
ओके, रक्सी खाएको।
रक्सी खाएको?
ओके।
त्यसो त तर्साउनु भएन। यो क्यामेरा पनि क्याप्चर गरेँ।
त्यहाँ भिड गर्नु।
त्यहाँ के भन्छ अलि रोडतिर रोक न, त्यहाँ रोडतिर गएर बल्ल पुगेको काट्यो हो। कस्तो सातै गयो।
सातो त त्यही गयो के।
त्यस्तो पनि तर्साउने हो त।
रक्सी खाएको किन?
रक्सी खाएर हो कि? यो मान्छे
हेर्नु, भाउजू छैन नडराउनु।
तपाईँ डराउनु भएन? प्रतीक
मजा।
ऊ र म अघि अघि हिँडिरहेको। अनि चाहिँ शीतल गरेँ है।
छाता।
पोखरामा त पानी पर्ने बेर नि हुन्न, कति बेला पानी पर्छ कति बेला घाम गर्छ थाहै हुन्न।
बाहिर काम गर्नु।
थाहा छ। हिजो सुजनले देखाएको। ए सुजन चाहिँ ड्युटीमा हुनुहुन्छ, त्यही भएर भ्लग गर्न पाएन, त्यही भएर मैले गरेँ हो। खोइ अनिसा हरा काम गर्न राखेको। ए यही बोतल किनेको हो। यस्तो सानो बोतल नि कति महँगो हो, कति महँगो है प्रदीप, कति महँगो?
यति महँगो रे, 800।
800 है, कति महँगो है? 800 त होइन। जति बेला पनि खेल्न खेल्न है, कान बन्द गरेर राखे। हेर न हेर। अच्छा अब प्रतीकको लुक्स चेन्ज है, न्यू लुक्स अब अहिले एकछिनमा।
बोतल देखाउ तिमी बोतल।
ओ बोतल देखाइदियो न। बाई बाई साथीहरू, ल ठ्याक्क वीरेन्द्र मोटोको घर
मोटो साथी छ रे ठ्याक्कै।
ठ्याक्कै निस्किदियो। कुन ठाउँ पुग्यौँ? कुन ठाउँ हो?
यो
अब यता माथि जानुपर्छ होला है कि यता?
यता।
ए
लिची देखाइदिउँ एक ठाउँमा।
कता? उ त्यहाँ।
अझै छ हौ।
आरू न।
फेवाताल त यहीँ नजिकै है, यताबाट जान्छ होइन?
यता। झ्याट गयो ठ्याक्कै।
हाम्रो घरदेखि फेरि नजिकै छ फेवाताल लेक साइड है, 5 मिनटमै पुग्छ।
आरू खस्नु।
हामी चाहिँ कपाल काट्ने ठाउँ खोजिरहेको, प्रतीकको कपाल काट्न पर्यो। न्यू लुक्स पर्सि स्कुल जाने बेला, ए पर्सि स्कुल गएपछि भन्नुहोस् न है नयाँ लुक्स भनेर। ए बल्ल थाहा पाएँ, ए यता मार्केट है, अँ बल्ल चिने, यता माथि। अब हामी चाहिँ कपाल काट्ने ठाउँमा नि आइपुग्यौँ। प्रतीक यता हो कपाल काट्ने। ल बेबी अब कपाल काट्ने। मक्कै त यता हेर त, न्यू लुक्स है, न्यू लुक्स।
पहिला पहिला होइन मलाई काउकुती लाउँथ्यो त कपाल काट्दा बल्ल काउकुती लाउँथ्यो।
अँ
अहिले थाहा हुन्छ है।
पसिना हेर त। अँ अहिले थाहा हुन्छ। हामी चाहिँ यता कपाल काट्ने ठाउँमा नि आयौँ, आइपुग्यौँ।
ठिक छ।
अँ बस्छ।
कपाल छ र ट्याक्सी होइन नि।
यता हेर त प्रतीक, अब प्रतीकको कपाल काटेर बल्ल भेट्ने हो है न्यू लुक्समा है। अहिले चाहिँ प्रतीकको लुक्स यस्तो छ, अब फाइनल लुक्स कस्तो हुन्छ हेर्नु होला। यता चाहिँ कपाल काटिरहेको। अब फाइनल लुक्स कस्तो हुन्छ प्रतीकको?
कपाल काट्दैछु।
अनि
मलाई पहिला पहिला होइन मलाई त काउकुती लाउँथ्यो, अब त लाउँदैन।
अब मेरो फाइनल लुक्स हेर्नु होला भन न।
अब अहिले पछि मेरो लुक्स हेर्नु होला।
के बोल्यो होला? बोल्नु। प्रतीकको फाइनल लुक्स, प्रतीकको फाइनल लुक्स, वाउ। यता हेर न गजब। अब चटपट खाने होइन? सो गाइज हामी चाहिँ प्रतीकको कपाल काटेर जान आँटेको।
मेरो
अब चटपट खाएर अब हामी घर जानुपर्छ। यस्तो बादल गरे, पानी आउँछ होला, तर पोखरामा पानी कति बेला आउँछ थाहा हुन्न, घाम कति बेला है गर्छ त्यो पनि थाहा हुन्न।
4 बजीबाट पानी पर्छ।
आज भोलि है 4 बजे, अस्ति त राति राति पर्थ्यो, आज भोलि त 4 बजीदेखि। हाम्रो चाहिँ चटपट बनिरह, अहिले हामी चटपट खाएर घर जान्छौँ। तरुनी
धेरै पिरो नै है।
चटपटे राम्रो चटपटे देखिया,
दिखाउ न
अझ खुर्सानी देखा। ल ल खाऊ त खाऊ,
एकचोटि यो खान्छ त।
किन खुर्सानी मात्र खाऊ न है। हाम्रो चटपटे उसलाई पिरो थाहा छैन रे, एउटा सिँगे खुर्सानी खान्छु भनेर है यति थाहा छैन। खाऊ त्यहाँ चुप्पा लगाएर। खाऊ न खाऊ खुर्सानी,
भ्याउनु पर्छ भ्याउ।
त्यही त है, जब यति भ्याउन सकेन खाऊ।
ल।
गाइज अब हामी चाहिँ घर जान लागेको। अब घर गएर फेरि भ्लग गर्छु। अब त सुजनले गर्छ होला, सुजन कामबाट आइसक्यो होला सायद। अब हामी घर जान लागेको। यस्तो हावाहुरी आउन लाहा, बादल गरे।
बादल।
सो गाइज मैले चाहिँ होइन आफैले भ्लग गरेर आफैले एडिट गरेर अब कस्तो भएको छ साथ सपोर्ट, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। Thank you for watching this video. Next भ्लगमा भेट्नुपर्छ। Bye bye crazy all family.